नमस्कार, युट्युब च्यानल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामीले तपाईहरुको माझमा एउटा रमाइलो विषयवस्तुमा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। अब लागौं आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ निर्मातासँग प्रियंकाले मागिन् 11 करोड भन्ने शीर्षकमा रहेको छ। आखिर किन मागिन् त प्रियंका कार्कीले निर्मातासँग 11 करोड? केही वर्ष यता महिनै पछि नायिका प्रियंका कार्की अभिनीत फिल्मका पोस्टरहरू भित्तामा टाँसिँदै आइरहेका छन्। कति फिल्म त उनलाई हलमा चलिरहेको समेत पत्तो हुँदैन भने केहीले प्रियंकालाई ठूलै राहत पनि दिएका छन्। हालै मात्र फिल्म लिली बिलीको छायाङ्कन सकाएकी उनले नयाँ फिल्म बटरफ्लाई यही शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। उनी आफूले पहिलो पटक सिम्पल लभ स्टोरीमा फिल्ममा काम गरेको बताउँछिन्। आइतबार पत्रकारसँग कुराकानी गर्दै प्रियंकाले भनिन्, मैले धेरै फिल्ममा फरक फरक भूमिका निर्वाह गरेको छु। बटरफ्लाईमा पनि बिल्कुलै फरक छ। मलाई पनि रहर थियो एउटा सिम्पल लभ स्टोरी फिल्ममा काम गर्ने, त्यो बटरफ्लाईबाट पुरा भएको छ। फिल्म हेरेर दर्शकले इन्जोय गर्नुहुनेछ। त्यस्तै उनले पटक पटक पर्दामा आइरहनेको विषयमा पनि मुख खोलिन्। मैले सबै फिल्म सेड्युल अनुसार नै गरिरहेको हुन्छु, तर रिलिज भने लगातार जस्तो नै हुन्छ। मेरो फिल्म लगातार हलमा आइरहनुको कारण म भने होइन, प्रियंकाले भनिन्। उनी अगाडि नै थप्छिन्, पैसाको पछि लागेर मैले फिल्म गरिरहेको पनि छैन। यदि कसैले 11 करोड दिन्छ भने वर्षमा एउटा मात्र फिल्म खेल्न तयार छु। फिल्मको पब्लिसिटीमा म जहिले हिँड्छु, तर बलिउड जस्तो हाम्रो बजार ठुलो छैन। अझै धेरै वर्ष लाग्न सक्छ एउटा नेपाली कलाकारले 11 करोड पारिश्रमिक लिने दिन आउन। उनले आजसम्म आफूले गरेको फिल्मबाट पाएको पारिश्रमिकबाट खुसी रहेको बताइन्। पैसा भन्दा पनि फिल्ममा आफ्नो भूमिका कति सशक्त छ भन्ने कुरा महत्त्वपूर्ण हो। प्रियंका भन्छिन्, मेरो अरू साइड बिजनेस छैन। उठेदेखि सुतेसम्म फिल्मकै विषयमा सोच्छु। आफू बाँच्नको लागि पनि मैले फिल्म गर्नुपर्छ। हवस् त आजको लागि हाम्रो प्रस्तुति यहीँनिर सकिएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। यी र यस्तै खालका विभिन्न भिडियो हेर्नको लागि कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।